मैले चाहिँ दुध तताउनु राखेको हो, अब 6 बजिसकेछ। उठेँ, मुखसुख धोएँ अनि दुध तताउनु राखेँ। आमालाई अलिक सन्चो छैन क्या, टाउको दुख्ने रुगा जस्तो लागेछ, किनभने धपेटी भयो क्या कामले गर्दाखेरिमा। मेरो पनि घाँटी त्यस्तै भएछ। म सब्जी बनाउँछु अनि तरकारी उठाउँदिनँ म आमालाई अहिले। कविता पनि सुतिरहेछ। म चाहिँ दुध तताएर सब्जी बनाए तरकारी बनाइहाल्छु पहिला। बोल्दै कस्तो घाँटी पनि खरखर खर आइरहेछ, आवाज पनि। पहिला टमाटर हाल्नुहुन्न, आलु पाक्दैन भन्छ भन्नुलाई चाहिँ मैले त्यसरी हालिदिएँ, अब धेरै चलाउँदिनँ। यस्तो गरेर अलिक ग्यास सानो गरेर राखिदिन्छु। ल, एकछिनमा चिया बनाउँछु। बाहिर यस्तो यो चाहिँ यस्तो झारेको के, यो चाहिँ यहाँ गर्ने, किनभने पानी पऱ्यो भने हिलो हुँदो रहेछ क्या यहाँ चाहिँ। त्यो भएको कारणले चाहिँ यो यस्तो पछि टुक्रा टाक्री इट्टा पनि हिजो चाहिँ बोरा बोरामा ल्याइदिनु भएको रहेछ। अस्ति अस्ति हामीलाई उहाँ मुनि त्यो उसमा हाल्दा चाहिँ यतिकै सिधै गाडीमा थियो, अहिले चाहिँ बोरामा भएको भएर चाहिँ सजिलो भयो बोक्नुलाई। आमाले बोक्नु लाउनु भएको रहेछ तल्लो घरको छिमेकी बालाई। उहाँ हाम्रो यहाँ घर बनाउँदा पनि उहाँले नै काम गर्नुभएको थियो। यस्तो तिखो तिखो नि त यस्तो रहेछ, यसले घोच्यो भने त। अनि आज पनि आमाले बोलाउनु भएको छ यो सबै प्लेन गर्नुलाई, कता कता कति हाल्ने भनेर चाहिँ यो यसरी, किनभने त्यस्तो माटोमा चाहिँ हिलो हुने क्या। अनि यो हालेर भोलि पर्सि हेर्छु अब म त्यो गिटी हालेर सिमेन्ट हाल्छु कि के गर्छु भनेर चाहिँ यो चाहिँ अहिले चाहिँ यतिको रहेछ। जे होस् यो छ नि इट्टाहरू काम लाग्छ क्या। अहिले त इट्टाहरू पनि महँगो भएर रहेछ। हामीले बनाउँदा त अलिकति 2-3 रुपियाँ भए पनि सस्तो थियो। यस्तो भएछ। फेरि सुन्दर नजारा देखाउँ। तर आज चाहिँ ड्याममा अलिअलि मात्रै आकाश निलो देखेछ, एकछिनमा त खुल्छ होला। अब यता हाम्रो कलर लाउने बाँकी नै छ। ल धेरै छ, यसमा ठुल्ठुलै रहेछ छन् त। यतातिर अब पछि सफा हुन्छ, आज दिउँसोमा हुन्छ होला। यता चाहिँ आफू हिँड्दैन घरमा। ल यो भयो। यताबाट त्यो कुनाबाट के यहाँ बारी बनायो भने त निकै हुन्थ्यो नि तरकारी लाउने। फेरि कपडा सुकाउँदा के गर्दा पनि चाहियो ठाउँ, फेरि बच्चाहरू खेल्छ, त्यो भनेर चाहिँ यता चाहिँ यत्तिकै छोडिदिएको हामीले। अनि साइड साइडमा चाहिँ कुनैमा अब फुल लगाउने। अब यहाँतिर त आमाले फेरि एरियामा फुल लाउनु भएको छ। अनि उ त्यो पर चाहिँ फर्सी, यहाँ चाहिँ फर्सी छ, तरकारी राखेको छु, डर लाग्यो फेरि फर्सी। अनि यहाँ सिमी छ, भिन्डी आफै उम्रेको, यो चिप्ले भिन्डी आफै उम्रेको यो भिन्डीहरू चाहिँ यहाँ छ। सिमीहरू यहाँ लाउनु भएको छ। यो तेल पनि के पोखेर सिधै एक फेर लाउनुलाई चाहिँ हुने रहेछ। यो फुलभित्र लानु भयो रहेछ अझै। यस्तो छ यत्रो बोराहरू हेर्ने, अब बोराहरू यो सब यो बोरामा फेरि फाल्नु जानुपर्छ। यो सबै एकचोटि भयो भने त सफा देखिन्थ्यो होला। यो चाहिँ पर्दा हामीले हिजो उता गएर बेलुका म पसल बन्द गरेर आएर अनि त्यहाँबाट उता गएर पर्दाहरू पर्दाले आज यो धुनुपर्ने छ। अर्को अनि अर्को त्यो बोराहरूमा के के थियो अझै पनि उता त थुप्रै सामान पो छुटेको रहेछ नि त, लिएर आयो। अच्छा ल अब म फेरि भित्र तरकारी हेर्नु जान्छु, त्यसपछि फेरि अर्को बाबुको बोतल चाहिँ यो चाहिँ हामीलाई के किन्दाखेरिमा पाएको बोतल हो, ग्लुकोज हो कि के हो, ग्लुकोन्डी होला सायद। दुइटा भयो। भित्र त यस्तो पो छ त। यो हिजो निकालेको धुनुलाई राति 12 बजीसम्म त लुगा पटाएर बसिरह्यो। अनि यो टिभी उता थियो, हिजो टिभी जोड्ने पनि त्यो नेटको टिभी जोड्ने मान्छे पनि त्यहाँको स्टाफले मलाई फोन गर्नुभएको थियो कहाँ हो लोकेसन भनेर। अब टिभी नै ल्याएको थिएन हिजो, अनि फेरि क्यान्सल गरेँ त्यहाँबाट। अब फोन गर्नुपर्छ अब कहिले हुन्छ। यो लिएर आएँ टिभी। अनि अरू सबै त्यस्तै छ। फेरि पनि के देखाउने, भद्रगोल छ, त्यतापट्टि लुगा धुनुलाई छानेछ। अनि मेरो कोठामा बेसरी छ अहिले फोहोर लुगा। मैले चाहिँ अलिअलि झोला लिएर जान्छु कि यसरी ग्यास सानो पारेर, त्यसपछि अब अझै पनि नचलाउने एकछिन। अब एकछिनमा चिया पकाउँछु। दुध भयो, दुध चाहिँ मैले हिजो बेलुका नै उतैबाट लिएर आएको कि, 1.5 लिटर दुध लिएर आएको थियो हामीले। बिहान पनि दुध चिया खाएन, मैले पसलमा पनि अब लगेको थिएन, खाएन। आमा र मैले बेलुका खाएँ राति सुत्ने बेलामा, सुत्नेभन्दा अघि खाना खाएपछि एकछिनमा, र लुगा पट्टाएर बसिरहेँ। फेरि आउनुभयो तल्लो घरको बा। हजुर यतापट्टि त्यो तलपट्टि नआओस् पानी। बोरामा ल्याएको भएर सजिलो भयो है। अस्ति नै त लोड गर्दा गर्दा है कस्तो भएको थियो, अहिले चाहिँ बोरामा भएको भएर सजिलो भयो क्या। यो राम्रो राम्रो आधी आधी भएको इँटा त राख्नु पर्ला है अलिअलि त, त्यो बारहरू लगाउने काम लाग्छ कि। म यहीँ भएको अब काममा जानुपर्छ, नै त सघाउनु हुन्थ्यो हजुरलाई, सघाउने हुन्थ्यो, काममा जानुपर्छ म पनि भनेर के।
कता जानु काम?
म उता गङ्गोपुतिर
के काम?
पसलमा जानुपर्छ।
ए पसल छ है?
पसल छ हजुर, हजुर पसल छ,
आफ्नो पसल छ होला नि।
पसल छ,
पसल।
गर्नु पर्यो नि। म चाहिँ भित्रतिर लागेँ है त, म खाना बनाउँदैछु। यो टिनहरू पनि आमाले कबाडीलाई बेचिदिनु भएछ। आज हामी पुदिनावाला चिया खाने, पुदिनावाला कस्तो राम्रो भएछ। यता साइडको न टिप्नु पऱ्यो। अनि यतातिर पनि छ पुदिना त। है हाम्रो त भेन्टामा फुल लागेछ यहाँ त, कस्तो राम्रो कलर। एक अब फल्छ होला। यो पहिलाको थियो कि कतातिर थियो, फेरि त्यता सार्नुभयो, त्यसपछि यता यता गर्दा गर्दा यहाँ पुगिसकेछ। यहाँ चाहिँ कागती, हाम्रो बाउले रोप्नु भएको कागती जत्रोको त्यत्रै छ, ठुलो पनि हुँदैन। यहाँ चाहिँ अलिअलि पलाउँदै रहेछ, यति भए पुग्छ होला नि थोरै। पिँडालु यो चाहिँ उम्रिसकेको रहेछ। यो चाहिँ त्यो के फर्सी भन्छ, फर्सी नै हो त्यो, यतो लामो लामो फर्सी हो भन्नुहुन्थ्यो आमाले, फलेपछि नै थाहा हुन्छ। यति यतिको भएको छ क्या यहाँ अहिले चाहिँ। यो पनि सर्यो, यो के हो कुनै, यहाँ त उखालेर आमाले फालिदिनु भयो कि के भएको कुनै, योहरू के भएको कुनै, यस्तो छ। यो त फुलै होला। प्याजहरू खाने लायक भइसकेछ। यस्तो यताबाट हिँड्नु पर्यो। बढिहाल्छ नि, बढ्छ। कति राम्रो आकाश मात्रै देखाउन मन लाग्छ।
चिज आमा घाँटी त के हो, दुखेको चाहिँ छैन, फेरि खसखस चाहिँ हुन्छ, दुख्ने त्यस्तो चाहिँ दुखेको छैन।
दुखेछ? एक त त्यो हामीले त्यो के के गाईहरूको त्यो पनि सुँघ्ने बानी थिएन, अनि एकदम गनाएर।
अच्छा पिउने अब ल चिया पिउने हामी। दुधवाला चिया बनाउनु लागेको थिएँ, फेरि पछि याद आएर हो क्या। हाम्रो सब्जी झोलाले मैले अलिकति यस्तो भएको छ सब्जी, दाल हाम्रो हिजोकै छ। अब यतिको चाहिँ मिलाइसक्नुभयो
त्यहाँनिर घाँस उम्ऱ्यो भने फाइदा हुन्छ।
आमाले चाहिँ, यता ढलान चाहिँ नगर्ने रे, पानी माथि हुन्छ भनेर बरु गिटी लिएर हालिदिने, अनि पानी जति पानी आएको मुनि मुनि जान्छ, अनि त्यसपछि मुनि मुनि जान्छ, अनि घाँसहरू अलिअलि उम्रियो भने पनि राम्रो देख्छ भनेर। कति फोहोर आमामामा माथिबाट ए खोल्नुपर्छ। हस् हस्,
अहिले माटोको बोरा लिएर बन्द गरेर आएको, अनि
कहाँको?
त्यो दुई बोरा फेरि
ए बाहिर अझै छ र
के
यस्तोहरू अझै छ गट्का गुटी।
पछाडि हेर न कति छ।
जाने बेलामा हेर्नु पर्ला नि, अब मुखसुख उ गरेर रेडी हुनु पर्यो, क्रिम स्रिम लगाएर
अब यिनीहरू कहाँ फाल्ने फेरि
आउँछ त हो फोहोरवाला।
यस्तो बोरा।
अरे सिसा पो लाँदैन त, फोहोर लगिहाल्छ नि यस्तो त। अस्ति कुन बार फालेको हामीले? फ्राइडे होला है। यो बोराले पो यसमै रहेछ यो चाउचाउको प्याकेटहरू, गडम गुडम उठाएर काम गर्ने मान्छेहरूको लागि चाउचाउको प्याकेटहरू। त्यो पनि मलाई त आकाश चाहिँ देखाइरहनु मन लाग्छ भने यस्तो राम्रो छ नि। भोलि पर्सि चाहिँ हरियो यो धानहरू लगाएपछि चाहिँ एकदमै राम्रो हुन्छ है यहाँतिर सिनहरू चाहिँ। यो त्यो चिया ढिलो भयो, बेकारमा चिया बनाएको छु, यहाँ दुध चिया खाएको थिएन र।
म गइसकेँ, अब म हेर्छु क्या।
ल एकछिन उम्लोस् पनि है। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ 2 बज्नु लागिसक्यो होइन। म आएर चाहिँ छिटो छिटो भित्र चाहिँ साफसफाइ गरेँ, बाहिर त गरेन, भित्र गरेँ। अनि त्यसपछि दुईवटा ब्लाउज र कुर्ता थियो एक जोड दिनुपर्ने, त्यो आइरनहरू मात्रै गर्नुपर्ने थियो, तिनीहरू गरेर मैले दिइसकेँ। अनि त्यसपछि पनि मैले आएर यो सुरुवाल हिजो पहेँलो काटेको मैले यसको यो एउटा प्लाजो बनाइसकेँ। अनि भिडियो नै बनाएको थिएन क्या, छिटो छिटो काम गरेँ नि त। त्यसपछि अब एउटा यो पनि मैले जोड्नु चाहिँ जोडिसकेको के, अनि यहाँ गलाहरू बनाइसकेको छु। यो चाहिँ अब हातले चाहिँ यो सबै गर्नुपर्ने हुन्छ नि त, यो हातले नै टिप्छु क्या म पहिला, मिसिनबाट गर्दाखेरिमा चाहिँ खुम्चिन्छ कि, त्यही भएर यो भित्री अट्याच गर्नुपर्ने छ, यो गर्नुपर्ने छ। अनि यो गरिसक्छु छिटो छिटो म। अनि हेर्नु न यहाँ मेरो तल यस्तो कपडा निस्केछ कि, एउटा चिजको लागि यत्रो लुगा निस्किन्छ कि भुइँमा। एकजनाले कुर्ताको लागि हेर्नुभएको नै कलरहरू कति निस्किन्छ यहाँ, अनारकलीको लागि हेर्नुभएको यो निकाले दुईवटा कलर, तिनवटा कलर, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा यहाँ एउटा आठवटा, एउटा कुर्ता सेटको लागि आठवटा कलर झिके। माथिबाट जम्मा भएर सबै खोले खोले, यहाँदेखि फेरि त्यहाँ ऐनामा गएर कुन कुन कलर सुहाउँछ भन्दै लाउँदै यस्तो हुन्छ है मान्छेहरू, के गर्ने। हुनु त हो नि, अब मन पराएर नै सिलाउने हुनु त, तर पनि के अब मेरो काम यत्रो बढेन त, अब आज त मिलाउँदैन, भ्यायो भने बेलुकामा त्यत्तिकै माथि हालिराखिदिन्छु, भ्यायो भने मिलाउँछु, भ्याएन भने त्यत्तिकै हालेर राखिदिन्छु। पहिला नम्बर चाहिँ सिलाउनु पऱ्यो लास्टमा, यसमा आयो है, यो चाहिँ बनाउनु भयो।
सबै के यति धेरै पुरै खोली खोली के अन्त यहाँ पटाकोबाट पनि सबै निस्क्यो। यस्तरी हुन्छ साथीभाइहरू काम गर्ने। अनि अब म चाहिँ यही बनाइसक्छु पहिला नम्बर। कस्तो आँखै खाने भइरहेछ घाम, यो बत्ती बालेको त, तर मिठो खालको पहेँलो हो क्या यो चाहिँ। बनाइसक्छु म। मैले चाहिँ जोडिसकेँ अनि बाउलामा चाहिँ यो खालको बर्डर राख्दैछु कि मैले यसरी। भिडियो पनि यहीँ एन्ड गर्छु साथीहरू। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.